जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि आज स्वागत गर्न चाहन्छु। आज हामीले प्रभुको केही वचनहरू लिएर आएका छौँ, बुक अफ यूहन्ना र Book of Matthew. Book of यूहन्ना 5:22-23मा भनिएको छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेसित माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। आमेन। प्रभु येशू ख्रीष्ट अथवा बाइबलमा क्लियरली लेखिएको छ, न्याय गर्ने अधिकार चाहिँ यहोवा पिता, जसले पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो र उहाँले मानव जातिलाई पनि बनाउनु भयो, उहाँले सबै न्याय गर्ने अधिकार चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुभएको कारणले गर्दाखेरि जुन बेलामा हामीले यस संसारमा हाम्रो जीवन पुरा गर्छौँ र अनि माथि स्वर्गको बाटोमा गइरहेको हुन्छौँ, त्यो बेलामा चाहिँ त्यो न्याय हामी एउटा त्यो न्यायालयको एउटा ढोकामा पुग्छौँ। त्यो ढोकामा चाहिँ प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ र उहाँले हाम्रो न्याय गर्नुहुन्छ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि हाम्रो जाति र घराना जसले पिता परमेश्वरलाई मान्नुहुन्छ, यो स्पेसली यो समाचार चाहिँ उहाँहरूको निम्ति हो। पिता परमेश्वर उहाँ एकदमै करुणाको धनी, होइन, दयालु कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि भेदभाव गर्नुहुन्न। उहाँले सबैलाई छुटकारा, चङ्गाई, होइन, बिरामी निको बनाउनेदेखि लिएर भूतहरू निकाल्नेदेखि लिएर डिप्रेसनहरू निकाल्नेदेखि लिएर सबै काम यहोवा पिताले हाम्रो निम्ति गर्नुहुन्छ। तर जुन बेलामा हामी स्वर्गको ढोकामा जब पुग्छौँ नि, त्यो बेलामा न्याय गर्ने अधिकार चाहिँ प्रभु येशू ख्रीष्टलाई दिएको कारणले गर्दाखेरि यदि हामीहरूले पिता परमेश्वरलाई मान्छौँ तर प्रभु येशू ख्रीष्टलाई मान्दैनौँ भने चाहिँ बाइबलमा क्लियरली लेखेको छ, हामीले यो पृथ्वीमा रहँदासम्म चङ्गाई र छुटकारा पाए तापनि हाम्रो मुक्तिको ढोका चाहिँ स्वर्गमा खोलिएको हुँदैन भनेर क्लियरली लेखिएको छ। र यसै गरेर बुक अफ म्याथ्यू 28:18मा यसो लेखिएको छ, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई नै दिइएको छ। प्रभुले भन्दै हुनुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। प्रभुले हाम्रो निम्ति जुन बलिदान चढाउनु भयो, आफ्नो शरीरको बलिदान चढाउनु भयो र उहाँको रगतद्वारा हामी धर्मी बनेका छौँ भनेर बाइबलमा लेखिएको छ। किनभने हामी जन्मदादेखि नै, आमाको गर्भमा हुँदादेखि नै पापी भएका थियौँ र जब हामी यस संसारमा आउँछौँ, जब हामीले उहाँलाई मुक्तिदाता भनेर मान्छौँ र प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी धोइ माग्छौँ र हामी पश्चाताप गर्छौँ भने चाहिँ हाम्रो स्याल्भेसन अथवा मुक्तिको बाटो अथवा ढोका चाहिँ स्वर्गमा खोलिएको हुन्छ भनेर लेखेको छ। तर बाइबलमा क्लियरली लेखेको छ, यदि हामीले परमेश्वर पितालाई मान्छौँ तर प्रभु येशू ख्रीष्टलाई मान्दैनौँ भने चाहिँ त्यो बाटोको ढोका चाहिँ खोलिँदैन। किनभने प्रभुले क्लियरली भन्नुभएको छ, यदि तिमीहरूले पितालाई माने तापनि यदि पुत्रलाई मानेनौ भने चाहिँ पिता यहोवा पिताले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ अथवा म तिमीहरूलाई त्यो स्वर्गमा जाने अधिकार चाहिँ मसँग छैन, तर मेरो पुत्रसँग छ। त्यसले गर्दाखेरि पुत्रलाई पनि तिमीहरूले मान्नुपर्ने छ भनेर बाइबलमा क्लियरली लेखेको छ। र हामीले चाहिँ आजबाट हाम्रो घर र घराना जसले पिता परमेश्वरलाई मान्छन् उहाँहरूलाई हाम्रो यो वचन सुनाउन चाहन्छु कि तपाईँहरूले पुत्र येशू ख्रीष्टलाई पनि मान्न जरुरी छ र आदर गर्न जरुरी छ र उहाँको रगतद्वारा तपाईँहरू धोइन जरुरी छ, तपाईँहरू पश्चाताप गर्न जरुरी छ, ताकि तपाईँहरूको स्वर्गको ढोकाहरू खोलिएको होस् भनी हामी यस समयमा प्रार्थना गर्दछौँ। जय मसीह सबैलाई। आमेन।